Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हरेक दिन बिहान 5:30 बजेको भिडियोमा अबदेखि संघको तयारी घरै बसी एउटा श्रृङ्खला सुरु गर्दैछु, जसको डे 1 मा तपाईहरुले 50वटा जीके क्वेसन प्राप्त गर्न सक्नुहुनेछ। र यो शाखा अधिकृत नायब सुब्बा र खरीदार बेस्ड जुन अब मङ्सिरपछि भ्याकेन्सीहरू निरन्तर रूपमा चैत्रसम्म खुलिरहेको छ, त्यसको तयारीको लागि अबदेखि सुरु गरेका छौँ। तपाईले स्थानीय तहको परीक्षाहरू सम्पन्न गर्नुभयो होला र अब संघको तयारीमा लागिहाल्नुहोस्। हुन त स्थानीय पनि खुल्छन्, तर संघको तयारी गर्नुभयो भने स्थानीयको लागि पनि तपाईलाई धेरै सहयोग अर्थात् 90% जति सहयोग हुन्छ स्थानीय तहको लागि पनि। त्यही भएर संघको तयारीमा जुट्न तपाईहरुलाई आग्रह गर्दैछौँ र सकेसम्म जीके, आइक्यू र दोस्रो पत्रको पनि तयारी अब सुरु हुनेछ स्मार्ट जीके युट्युब च्यानल फेसबुकमा पनि। र लोकसेवा आयोगमा सोधिने प्रश्नहरूकै रूपमा यो तयारी हुनेछ र 50वटा क्वेसन राखेको छु आज जीके क्वेसनमा। र तपाईले यदि इक्जामहरू दिन चाहनुहुन्छ, जीके बेस्ड एमसीक्यू इक्जाम आफ्नो मेलमा तुरुन्त लाइभ रिजल्ट पाउनका लागि कतिवटा मिलाउनु भयो, कतिवटा ठिक गर्नुभयो, त्यसको लागि के गर्नुपर्छ त www.smartgkonline.com मा जानुपर्छ र यी जीकेका पिडिएफ पनि तपाईले त्यहीँबाट भेटाउन सक्नुहुन्छ। साथै अहिले स्मार्ट जीकेमा अनलाइन क्लासहरूको बारेमा कुरा गर्नुहुन्छ भने नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, लाइभ क्लास हुने अनलाइन इन्स्टिच्युट हो। सम्भवतः लाइभ क्लास चाहिँ अनलाइनमा लाइभ क्लास हुने इन्स्टिच्युट यो मात्रै हो स्मार्ट जीके हाल चाहिँ नेपालभरिमै। र अहिले चाहिँ हामी कृषि विकास ब्याङ्क तह 4 र 5 का तयारी गराउँदैछौँ। नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासनको पनि तयारी भइरहेको छ, जसमा चाहिँ तपाईँले अनलाइन क्लासको बारेमा विशेषताहरू हेर्नुभयो भने हरेक दिन लाइभ क्लास हुन्छ एउटा फिक्स टाइममा, पिडिएफ नोट हरेक दिन प्रोभाइड गरिन्छ, विषय विशेषज्ञद्वारा कक्षा सञ्चालन गरिन्छ, हरेक दिन होम एसाइनमेन्ट र कपी चेकको पनि व्यवस्था गरिएको छ र हरेक शनिबार इन्स्टिच्युटमा टिचर स्टुडेन्ट इन्ट्र्याक्सन, साथै इन्स्टिच्युटमा हुने सम्पूर्ण इक्जाम चाहिँ निशुल्क रूपमा प्रोभाइड गरिन्छ र अनलाइनमा पनि एक्जामहरू भइरहेको हुन्छ, मोक इक्जामहरू। अब यी सबै विशेषता लिनका लागि तपाईँले हाम्रो विभिन्न ठाउँमा तपाईँले नम्बर भेटाउन सक्नुहुन्छ, नभए हामीलाई पेजबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनलाइन क्लास लिनका लागि। अब मोडर्न वेमा क्लास गरौँ, इन्स्टिच्युट भ्याइरहने काम चाहिँ गर्दै नगरौँ, इन्स्टिच्युटसम्म डेली पुग्ने काम गरेर आफ्नो समय खेर फाल्ने काम चाहिँ अब नगर्नुहोस्, समयमै अनलाइन क्लास जोइन गरिहाल्नुहोस्। आजको पहिलो प्रश्न, आफ्नो आम्दानी भन्दा बढी खर्च गरेमा कुबेर पनि कंगाल हुन्छ, यो भनाइ कसको हो? कौटिल्यको। घमिराको वासस्थानलाई के भनिन्छ? देवल। लटरी सिस्टम कुन देशबाट सुरु भएको हो? इटाली। रामचन्द्रको धनुलाई के भनिन्छ? अजगव। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। HTTP को पूर्ण रूप के हो? Hyper text transfer protocol. Hyper text transfer protocol. शतवर्षीय 100 वर्षको युद्ध जसलाई भनिन्छ, 100 वर्षभन्दा बढी चलेको थियो। यो युद्ध कुन देशबीच भएको थियो, कुन दुई देशबीच भएको थियो भन्दा इङ्ल्यान्ड र फ्रान्स बीच भएको थियो। रोम सहर कुन नदीको किनारमा अवस्थित छ? टाइबर नदी। दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? एमन्डसेन। एमन्डसेन। लिटिल नोबल पुरस्कार भन्नाले कुन पुरस्कारलाई बुझाउँदछ? युनेस्को शान्ति पुरस्कारलाई। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? ब्याङ्कक, थाइल्यान्डमा। थाइल्यान्डको राजधानी हो ब्याङ्कक। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सखुवा सभा। सखुवा सभामा अवस्थित छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो सिँचाइ योजना कुन हो? सिँचाइ आयोजना चन्द्र नहर हो। नेपालको पहिलो सिँचाइ आयोजना चन्द्र नहर। गोर्खाले मकवानपुरमाथि कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1819 भाद्र 9 गते। अमेरिकामा दास प्रथाको अन्त्य गर्ने व्यक्ति को हुन्? Abraham Lincoln. Abraham Lincoln. ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? रिम्ना घाट। रिम्ना घाट।
पोलियो भाइरस कसले पत्ता लगाएका थिए? कार्ल ल्यान्डस्टेनर। कार्ल ल्यान्डस्टेनरले पत्ता लगाएका थिए पोलियो भाइरस। सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली अपाङ्ग को हुन्? नुवाङ शेर्पा। नुवाङ शेर्पा। जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस कुन हो? गिद्धे प्रेस। गिद्धे प्रेस। पीएचडी को प्रथम नेपाली महिला, पीएचडी गर्ने प्रथम नेपाली महिला को हुन्? प्रभा बस्नेत। पुरुषको लास घोप्टो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? थारू। बसन्त नाच कुन जातीय समुदायको नाच हो? काठमाडौँका ज्यापू समुदायका। नेपालमा झर्रोवादी आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2013 सालमा। नेपाली साहित्यका प्रथम शहीद कसलाई मानिन्छ? सुब्बा कृष्णलाल अधिकारीलाई। अक्षरमालाका लेखक को हुन्? जय पृथ्वी बहादुर सिंह। जय पृथ्वी बहादुर सिंह। निजी क्षेत्रमा निर्माण गरिएको पहिलो नेपाली चलचित्र कुन हो? माइती घर। नेपालमा गरिब निवारण कोषको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2060 सालमा गरिबी निवारण कोष। राष्ट्रिय योजना आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रधानमन्त्री। युएन मिसनमा पहिलो नेपाली फोर्स कमान्डर युनिकोम हुने व्यक्ति को हुन्? उपरथी श्रीकृष्ण नारायण सिंह थापा। होम गरिने अन्नलाई के भनिन्छ? चरु। हिन्दू र बौद्ध धर्मका साझा देवता कसलाई मानिन्छ? मच्छिन्द्रनाथ। श्रीमद् भगवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व। सोडा पानी बनाउन कुन ग्यास प्रयोग गरिन्छ? Carbon dioxide. मानिसको शरीरमा सबैभन्दा लामो कोष कुन हो? स्नायु कोष। ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? Michael Faraday. शत्रुबाट बच्न पुच्छर खसालेर भाग्ने प्राणी को हुन्? माउसुली। डाँफेको वैज्ञानिक नाम के हो? लोफोफोरस इम्पेजानस। सूर्यको सबैभन्दा नजिकको तारा कुन हो? Dog star. Dog star. कुन ग्रहमा 88 दिनको एक वर्ष हुन्छ? बुध ग्रहमा। रकेटका पिता भनेर कसलाई भनिन्छ? गोडार्ड। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको बताउने विद्वान को हुन्? ल्याप्लास। शनि ग्रहको सबैभन्दा ठूलो उपग्रह कुन हो? टाइटन। प्रशासनमा एक्स र वाई सिद्धान्तले केसँग सम्बन्धित राख्दछ? उत्प्रेरणासँग। सार्कको सर्वोच्च अङ्ग कुन हो? राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका भन्नाले यसको कुल अङ्गलाई बुझिन्छ, कुन अङ्गलाई बुझिन्छ भन्दा महासभालाई। ओपेकको प्रधान कार्यालय कहाँ रहेको छ? भियना, अस्ट्रियामा। अस्ट्रियाको राजधानी हो भियना। होमर कुन भाषाका साहित्यकार हुन्? ग्रीक भाषाका। स्टोलेन इमेजेस अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? लेन सिंह बङदेल। माउन्ट एल्बर्ट कुन पर्वत श्रृङ्खलामा पर्दछ? रकी पर्वत श्रृङ्खलामा पर्दछ माउन्ट एल्बर्ट। संसारमा सबैभन्दा पुरानो धातु कुन हो? तामा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपाल्स नम्बर 1 र पहिलो अनलाइन इन्स्टिच्युट। लोकसेवा आयोगसँग जुनसुकै भ्याकेन्सीको अनलाइन क्लास गर्न चाहनुहुन्छ भने मात्र 2500मा हामीलाई सम्पर्क गर्नुहोला। 98 679 954 45 हाम्रो मोबाइल नम्बर हो। हस्त, यसका साथै अब डे 2 लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला र अनलाइन क्लास लिन चाहनुहुन्छ भने स्मार्ट जीकेलाई सम्पर्क गर्नुहोला। धन्यवाद।